गुड मर्निङ सेवाके, तपाईहरु सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ मिनी भ्लगमा स्वागत गर्छु। र आज चाहिँ म धेरै एक्साइटेड छु, किनभने आज चाहिँ मेरो धेरै वर्षपछिको सपना अथवा इच्छा चाहना भनौँ न पुरा हुन गइरहेको छ। त्यही भएर म एकदमै धेरै एक्साइटेड छु, थोरै थोरै नर्भस पनि छु। र मेरो त्यो इच्छा चाहना चाहिँ के हो भनेर म तपाईहरुलाई देखाउने नै छु। र त्यसको लागि चाहिँ मेरो भिडियोको अन्तिमसम्म रहेर हेरिदिनु होला र इन्जोय गर्नु होला है त। र आज चाहिँ म र यहाँ चाहिँ मेरो छोरा अगाडि हिँडिसकेको छ हैन। हामीले यहाँ ब्याग पनि प्याक गरिसकेको छौँ। यहाँ भित्र सबै हाम्रो चाहिने सामानहरू बोकेर हामी चाहिँ लाग्यौँ। र हामी कहाँ जाँदैछौँ र गएर हामी के गर्छौँ, किन जाँदैछौँ भनेर चाहिँ तपाईँहरूले यो भिडियोको अन्तिमसम्म हेरेपछि थाहा पाउनुहुन्छ। र ओइ के गरेको, अन्तिमसम्म हेरेर थाहा पाउनुहुनेछ। र यो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। यो बाटो चाहिँ के गर्नु र, पहिल्यै बाटो गडाङ गुडुङ अप्ठ्यारो थियो। अनि यो सिडी बनाएको, यो सिडी फेरि हामी जस्तो मोटोको लागि चाहिँ ए वान एक्सर्साइज गर्ने ठाउँ।
मजा त
तर के गर्नु, म एकछिन हिँड्न सक्दिनँ, उकालो। यहाँबाट निस्केर हामी फेरि ल हेर लड्छ है।
या
हाँस्छौ त्यो बोक न ज्याक। अब हिँड्नै सक्दिनँ, के गर्नु, गाह्रो छ हौ मलाई। ओह फाइनल्ली रोड बाटो नै पुग्यौँ। अनि यहाँ चाहिँ मेरो छोरा यहाँ चाहिँ मेरो छोरा भरिया भइरहेछ।
दुईटा
ए मेरो स्यास छाती बढेर, सास बढेर, छातीमा सरी सास बढेर उकालो हिँड्नै सक्दिनँ। मोटी भएपछि समस्या यही। यसलाई चाहिँ यो ठाउँलाई चाहिँ लरेभर भन्छ। ओह
दिदीको यहाँ मजाको हाल्नुहुन्छ।
यो पनि लगाउ न, एउटा मात्रै भयो। अस्तिको जस्तै च्यातिन्छ, अस्तिको जस्तै च्यातिन्छ।
दुईटा छ क्या यहाँ, दुईटा छ। अनि यो अडिँदैन त, एउटाले सबै लगाएपछि चाहिँ अरू
अस्ति पनि यसरी बोक्नु भएर मेरो एउटा झोला च्यातियो।
यसरी हुन्छ।
अस्ति काकाको घरबाट आउँदा मैले चाहिँ घाँसको भारी बोकेको थिएँ, अनि उसलाई मेरो यस्तै झोला बोकाएको थिएँ, च्यातिदियो।
आइ ल
खासमा भन्नुपर्दा त्यो अघि जुन मैले मेरो ड्रिम भने नि, इच्छा भने नि, त्यो इच्छा त्यो ड्रिम चाहिँ मेरो मात्रै होइन क्या, हामी धेरैजना छौँ जसको इच्छा आज चाहिँ पुरा हुन गइरहेछ। त्यसमध्ये एउटा उहाँ हुनुहुन्छ, एउटा ओइ छिर्यो भित्र लुक्दा रहेछ। अनि उसको पनि छ, मेरो पनि हो, अरू थुप्रैजना छौँ हामी। अनि फाइनली आज चाहिँ हामी सबैजनाको इच्छा चाहिँ पुरा हुन गइरहेछ। आउनु जाउँ। ओपे। अनि अब हामी त्यहाँ जाने, अनि चर्चमा जाने, त्यहाँदेखि हामी उता जाने।
बिलिभर चर्च एउटा माछा बाइबल
आधी उधी त तपाईँहरूले थाहा पाउनु भइसक्यो म कहाँ जाँदैछु भनेर, किन जाँदैछु भनेर चाहिँ तपाईँहरूलाई बिस्तारै थाहा पाउनुहुन्छ है।
आइपुग्यो।
कहाँ आइपुग्यो?
बाइबल माछा चरा पाना।
यसले याद गरेको रहेछ, मैले चाहिँ फेरि त्यो याद गरेको रहेन रहेछु। ऊ त्यो चिन्ह हौ माथि हेर न,
ए मैले देख्नु देखेँ कि मैले यादै
मैले यादै गरेको थिइनँ क्या। आज चाहिँ हिजो त्यो चिन्ह छ भन्दाखेरि चिन्ह छ भन्नुभयो नि त, त्यति बेला यसले भन्यो क्या बाइबल छ माछा छ भन्यो क्या, यसले याद गरेको छ, मैले गरेको रहेनछु। सिम्पल कि सिम्बल हौ। जय मसीह। यताबाट जाने त हामी मात्रै होला।
यहाँ भाइहरू देउमानहरू पनि छ, एकछिन बस्दै गर्नु न, उहाँहरू पनि आउनुहुन्छ।
हुन्छ हुन्छ।
बस्नु बस्नु, चियाहरूमा खान्छ।
फाइनली हामी चाहिँ यहाँबाट पनि फेरि प्रस्थान गरिसक्यौँ। अब आधी चाहिँ उतै हुनुहुन्छ, अहिले चाहिँ हामी यहाँबाट जाने यति मात्रै हो, किनभने उहाँहरूको घर चाहिँ उतै छ नि त, उतै भएकोले उहाँहरूलाई चाहिँ उतैबाट रिसिभ गर्दै हामी जाने, यताबाट आउने चाहिँ हामी मात्रै, त्यही भएर हामी यहाँबाट जाँदैछौँ। छिटो आऊ है। ए अनि बजार त छैन त,
भर्खर त ए आज आएकै रहेन।
हामी हिँड्नु थाल्यो त, हामी हिँड्नु थाल्यो त, होइन हिँड्नु थाल्यो।
बाङ्गे बाङ्गे हिँड्छ। Good morning.
अब त चक्र।
ओइ शनिबारको बजार त बत्ती आयो, हामी
मम्मी मम्मी
बत्ती आयो, बत्ती आयो गयो अरे।
मम्मी,
हजुर
अहिले अब चाहिँ चक्र गर्दैन होला,
बाङ्गे बाङ्गे हिँड्छ बरा।
त्यही त चक्र गर्दैन होला। नदेखि के बोकेर ल्याउँथ्यो
कहाँ पुग्छ कि हामी त्यो भ्लग
बङ्गुरको मासु। हँ ओइ कति राम्रो टमाटर हेर।
नै नहालिकन उता कता गइजाउँ भयो।
हामी पछि पछि पिनिहाल्छौँ। हाम्रो शनिबारको बजार, बजार पातलो नि आज नि त, कि बिहानै भएर हौ।
अघि रोइन रहेछ। 200को 9 माला।
हाम्रो भन्ज्याङको सानो बजार।
नाना
हामी यात्रा गर्दै गर्दै यहाँसम्म आइपुग्यौँ है, बजारलाई पछाडि छोडेर। कोही भाग्दैछ यहाँ, भाग्ने मान्छे हेर्नु है त्यहाँ, मलाई नदेखाउनु है भने उसलाई मात्रै देखा देखाइ गर्नु पऱ्यो अब झन्।
भ्लगमा मलाई नदेखाउनु भरे भ्लग म पस्न चाहन्न तपाईँको भ्लगमा
अँ हो। खोर्सानी हेर कति राम्रो, उहाँ हेर न, उहाँ उता चाहिँ उसलाई देखाउँछ भनेर।
हेर्दिनँ।
क्यामेरा त यता घुमाउनु नहुने भयो। पहिला यो ठाउँ सबै खेत थियो, अहिले पुरा कृषि उयो बनाइरहेछ। ऊ माथि ठुलो ढुङ्गा,
भन्नु त छिटो।
यहाँ र यहाँ। अहिले त कस्तो राम्रो कृषि फार्म बनाएको छ, टमाटर कोपीदेखि ल्याएर सबै कुरा रोप्छ यहाँ। मौसमले चाहिँ एकदम साथ दिएको, कस्तो राम्रो छ।
एकदम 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 साथ दिएको छ होइन।
एकदमै साथ दिएको छ।
भरे पानी उताको अलिक तातो होस्।
होइन अहिले त तातो चाहिँदैन पानी, किनभने अहिले त मौसमै तातो छ नि त। पछि माघ पुसमा भएको भए चाहिँ गाह्रो हुन्थ्यो, अहिले त मेरो छोरा ब्याग देऊ न भनेको नि मान्दैन, गाडी अगाडि हिँडिरहेछ। हामी यहाँबाट जाने त यति छ, 1 2 3 5 जना मात्रै नि।
अनि हामी बत्तीसमा ढिलो ल्याएको नि त, अरू अरू त कति थियो होला नि जाने नि। हाम्रो टर्नमा त्यही
सुन्नुभयो होला नि तपाईँहरूले हामी कहाँ जाँदैछौँ भनेर।
हामी बत्तीसमा लिन जाँदैछौँ, प्रभुको नजिक हुन जाँदै।
यो मान्छेले भनिदियो।
त्यो भ्लग चाहिँ मत गर।
अम्मा यो भ्लग गर्नुको लागि मैले कति दिन पर्खेको, कति वर्ष पर्खेको, दिन पनि होइन वर्ष।
कति वर्ष
अब बाटो त यस्तो बाटोमा लड्छ होला हौ।
कति धेरै घर
कस्तो राम्रो देखिएको। यहाँ हेर न, ओइ यहाँ मोबाइलमा हेर न।
यो पराको नि राम्रो त देखिन्छ त, अनि मैले त फोनै ल्याएन। कस्तो राम्रो बादल नि, कस्तो राम्रो देखिन्छ।
वाउ कस्तो राम्रो। यो ऊ भएकोले क्या, ओइ घाम लाग्यो, पानी पर्यो नि त, पानी परेर दिन खुलेपछि यस्तै हुन्छ।
घाम लागेर
वाउ,
आमा
त्यही भएर त भन्छ त, के भन्छ हाम्रो नेपाल ऊ भनेर प्राकृतिक सुन्दरताले भरिएको देश भनेर। ओए बाटो त हौ,
बाटो छ होला फेरि यो
यताबाट आऊ है छोरा, लड्ला है।
होइन, हामी पोहोरको साल त्यस्तो थिएन त।
अनि पोहोरको साल आउनु र अहिले आउनुमा 2-3 महिना
धेरै डिफ्रेन्ट हुन्छ।
यहाँदेखि उँधोमा गएकै छैन, यहाँदेखि उँधोमा गएकै छैन।
लड्छौ है, झन्डै लड्यो। हामी ठुलो मान्छेको त भयो भयो, सानो सानो नानीहरूको पनि इच्छा। ओइ
ओहो,
हाम्रो फुच्चेको बाबा चाहिँ छुट्नु भयो क्या, तिम्रो नि फुच्चीको बाबा छुट्नुभयो।
मेरो त अनि लिइसक्यो त बत्तिस
ए कहिले?
अस्ति।
उहीँ? ए
अहिले उसले फर्स्टमा लिएर साइकलमा
ए छैन नि, हाम्रो त उहाँ हुनुहुन्छ, उहाँ चाहिँ छुट्नुभयो। सँगै लिन पाएको भए राम्रो हुन्थ्यो भन्ने मलाई पनि लागिरहेको थियो, तर के गर्नु, परिस्थिति नै त्यस्तै आएपछि। अब पछि आउनुहुन्छ अनि फेरि लिने है,
क्या कर सकता हूँ भनौँ
क्या कर सकता हूँ, त्यही त नि। तर यो भ्यू हेर न बा,
बाबा।
कस्तो राम्रो क्या।
तपाईँको फोनले त आउँदैन,
यहाँ हेर न, यहाँ हेर्न आऊ, यहाँ हेर्न आऊ। यो के हो? यो के हो? मम्मीको फोनलाई हेपेको, हेपेको रोमन, हेपेको
आउँदैन घाम चाहिँ
आउँदैन।
तल्किन्छ।
यतिको भिडियो, यतिको फोटो खिच्ने मेरो फोनलाई म मान्छु नै। कति वर्ष भइसक्यो,
यो खोल्दाखेरि बिस्तारै खोल्दा कस्तो
कति वर्ष भइसक्यो, राम्रो छ, केही भएको छैन।
ल छाता ल्याउनु बिर्साइछु,
म तर्सिन्जेल भएँ यार।
सबसे भन्दा धेरै टिकेको फोन
ल
होस् न त,
यही हो,
छातै ल्याउनु बिर्साइछु भरे।
केही हुँदैन, केही हुँदैन।
सबसे भन्दा धेरै टिकेको फोन यही हो नि।
मैले अहिलेसम्म धेरै टिकाएको फोन पनि यही हो।
ल
साँच्ची पो त होइन, मैले फुटाएर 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 यही सबैभन्दा धेरै पानीमा चोबालेर किनेको 15 दिन नभई धोएर पानीमा।
5-6 वटा फोन चाहिँ फुटाइदिनु,
ल हेर्नु न, छातै बोक्नु बिर्साइछु।
अनि गाडीले किच्दिएर
ऊ त्यो माथि, ऊ त्यो बाँसघारीदेखि उतापट्टि चाहिँ हाम्रो खेत छ, त्यहाँ
सानो मान्छेहरू खेत
कसरी आउनु म
हाम्रो काका हुनुहुन्छ। अब बर्खाको छुट्टी भएपछि चाहिँ त्यहीँ आएर गर्नुपर्छ।
यता तपाईँहरूको कि
ऊ त्यो बाँसघारी छ नि, त्यो बाँसघारीदेखि पल्लोपट्टि छ ठ्याक्कै।
त्यता छ खेत तपाईँको? के पनि त्यस्तो टाढो,
हाम्रै भनौँ न।
हाम्रै त हो त त्यो, काका बस्नुहुन्छ क्या, काका बस्नुहुन्छ।
किन त्यत्रो टाढो?
अनि जहिले बर्खामा चाहिँ त्यहाँ आउने गरेको छु क्या म।
मैले कसो
पोहोर पनि आएर बर्खाको छुट्टीभरि त्यहीँ काम गरेको मैले।
अनि म गोरुमाथि चढेको भ्लगमा देखेको होला नि त, गोरुमाथि चढेको,
तर हुन्छ नि,
छ छ।
गोरुमाथि चढेको।
अब त्यहीँ आएर बस्नु फेरि
अब फेरि बर्खा छुट्टी भएपछि त्यहीँ आएर बस्नुपर्छ।
बस्नुलाई
ढुक्कै काम नसकुन्जेल फेरि बर्खा काम सकेपछि फेरि वापस घर
तपाईँ दुईजना मात्रै?
छ। अनि काका हुनुहुन्छ, बहिनी छ, छ नि।
ए कस्तो मेरो दिमाग हौ, छ्या छातै ल्याउनु बिर्साइछु।
किन चाहियो त हौ छाता, मैले नि ल्याइनँ।
भरे ओढेर जानुहुन्थ्यो कस्तो दिमाग त्यत्रो बसेँ, के हाल्नु बिर्साएँ, के हाल्नु बिर्साएँ, छातै
तर साँच्चै हो कि भ्यूलाई चाहिँ मान्नै पर्छ।
मान्नै पर्छ। ए
यो मान्छेलाई देखाउनै हुँदैन नि त। कहाँ गएछन् त्यहाँको मान्छे? चिनेको, ऊ त्यो चिनेको मान्छेको घर हो क्या, ऊ त्यो माथि।
यो
आज शनिबार बजार गए होला।
बजारै गयो।
बर्खा लाग्यो, यो उँधो नि कस्तो राम्रो नि देख्दो रहेछ। दिनदिनै बर्खा लाग्यो, खोला खोल्सातिर पानी बढ्न थाल्यो, बेसीतिर मकै पाक्न थालिसक्यो, हाम्रोतिरको चाहिँ मकै सबै बाँदरले खाएर सकिसक्यो। ओइ मलाई सब्सक्राइब गरेको छौ कि छैनौ?
छ
छ?
त्यहाँ भरे मेरो फेस देखेको जस्तो भन्छ।
ल हेर न, देखिन्छ है देखिँदैन।
नहाल्नु ल, मेरो फेसमा चाहिँ स्टिकर हालिदिनु।
स्टिकर हालिदिनु अरे क्या उसको फेसमा चाहिँ। यो होइन त, फादर बुवा चाहिँ आइपुग्नु।
यही हो।
यताबाट आधी मान्छे भेला हुनुभयो, यतैबाट हिँड न, पानीमा नहिँड, यतैबाट हिँड।
यो खोलामा आएको त मोबाइल लामा साथीलाई भन्न
हाम्रो फादर बुवा अगाडि हिँडिरहनु भएको छ। हाम्रो सङ्ख्या बढ्दैछ, हाम्रो सङ्ख्या बढ्दैछ, अझै बढ्न बाँकी नै छ, अझै उता पनि हुनुहुन्छ थोरै।
वेट करो जरा धीरे।
वेट गर, अनि मान्छेले मलाई बोल्न सिकाउँदैछ, स्टिकर लगाइदिनु अरे अनुहारमा चाहिँ। जय मसीह।
देखाएकै हो कि उयो ए छ त मान्छे बाँकी छैन
पछि गर्नु न हातले।
होइन
पुरा भिडियो भरे भ्लगमा आउँछ है,
ए भिडियो चाहिँ भयो।
हजुर,
भ्लग गरिरहेको छु भ्लग।
ए अनि जय मसीह देखाइदिन्थ्यो नि त।
लु देखाइदिनु न त। जय मसीह।
जय मसीह।
अनि भन्नु न आज प्रभुको बारेमा अलिकति भनेको
त्यो चाहिँ तिमीले ऊ चाहिँ लुकेको लुकेकै गर्छ कि।
अघि भनिसकेँ त मैले अघि भने
हामी बप्तिस्मा लिन गएको अनि प्रभुको नजिक हुन गएको अरे क्या, अघि ऊ चाहिँ लुकिहालेर लुक्दै बोल्दै गर्छ।
लुकेको त प्रभुको छोरी भएर
त्यही त नि, किन लुक्नु,
त लुक्नु हुँदैन त।
होइन, लुक्नु त लुक्दिनँ, त्यो बुढाको लुकेको।
वाइ लुक्नु, यहाँ भिडियोमा आउँछ भनेर लुकेको अरे क्या।
ए आयो भने राम्रो सबैले देख्छ।
आओस् न त नि,
देख्नु छैन मलाई कसैले।
किन त्यतिको राम्री मान्छे चाहिँ देखा पर्न भनेको?
त्यही त नि।
हामी त बुढी मान्छे त देखा पर्छन्।
अन्त है हामी बुढी मान्छे कडा।
बुढी मान्छे त कडा नि, जति राम्री हुनु हो भने त अनि हामी त भाइरल।
सुन्यौ सुन्यौ केटी सुन्यौ,
त्यति त्यो जोक्स नगर्नु न त्यस्तो नराम्रो मान्छेलाई। फेरि यो दिनले त साँच्चै भरे स्टिकर चाहियो नि मलाई फेरि।
त्यो चुइगममा पाउँछ नि स्टिकर, हो त्यो स्टिकर ल्याएर दिन्छु तिमीलाई। चुइगम खान्छु अनि स्टिकर ल्याएर तिमीलाई ल कहाँ कहाँ टाल्छौ, गालामा निधारमा टाल।
लागेको हुन्छ।
अब हेर यो पारी कस्तो राम्रो देखियो, यो पारी हेर्दा त त्यहीँ जस्तो नि।
तर लास्टै टाढो हुने।
टाढो नि, अब के गर्छौ त बाबा, नि नजिक खोज्नु कहाँ जानु, नजिक त फोहोर छ अरे क्या।
अब खोला चाहिँ कहाँ हो? ए घरै त सकिया छैन, घर सकेर जङ्गल आउनै बाँकी छ अरे।
आउँछ आउँछ, पिर नगर।
गाउँ सकेर
तपाईँहरूले आधी उधी थाहा, आधी उधी भन्दा पनि थाहा पाइसक्नुभयो होला हामी कहाँ जाँदैछौँ भनेर होइन। यो चाहिँ मेरो एकदम वर्षौँ वर्षको हो क्या यो भनेको।
प्रतीक्षा, वर्षको प्रतीक्षा हो यो,
मैले ग्रहण गरेको 10 वर्ष भयो, ग्रहण गरेको 10 वर्ष भयो।
आज पुरा हुन गइरहेछ।
10 वर्ष पछाडि चाहिँ मैले बप्तिस्मा लिन गइरहेको छु। भनेपछि मैले कति वर्ष प्रतीक्षा गरेँ होला?
आजदेखि शुद्ध भएँ म, आजदेखि म प्रभुको छोरी शुद्ध।
9 वर्ष।
आजदेखि
क्षमा भयो।
तपाईँले किन चाहिँ उयो गर्नुभयो त, यत्रो उयो गर्नुभयो त?
ग्रहण गरेको, मैले ग्याप गरेको कहिले होइन, कहिले काहीँ के समस्या आइरहेको छ है, एकचोटि बप्तिस्मा लिने भनेर सबै मिलाइसकेको होइन।
Why रिजन भन्नु पर्यो।
लास्टमा के भयो, मेरो आमा बिरामी भएर उहाँ जानु पर्यो। फेरि अर्कोचोटि लिन खोजेको, त्यति बेला छोरो बिरामी भयो। त्यहाँदेखि अर्कोचोटि लिन खोजेको म बिरामी भएँ। अनि कहिल्यै नमिल्ने क्या समस्या
समस्या आउँछ।
आज चाहिँ मिल्यो फाइनली।
आएको। योचोटि चाहिँ न कुनै बाधा न कुनै समस्या, एकदम सरल तरिकाले सजिलो तरिकाले चाहिँ
परमेश्वरलाई धन्यवाद होइन।
त्यो Thanks to God सबै
Lot of
कुरामा सहायता गर्नुभएकोमा thanks to God. अनि अहिले चाहिँ हामी गइरहेछौँ, त्यही भएर त म एक्साइटेड छु भनेको त, म खुसी छु भनेको। यति मेरो जीवनमा भयो भने धेरै कुछ परिवर्तन हुने मलाई विश्वास छ क्या। त्यही विश्वासको साथमा चाहिँ मेरो मात्रै होइन, हामी सबैजना, मेरो मात्रै त्यो विश्वास होइन, त्यो सब हामी सबैको विश्वास हो। अनि हामी सबैजना चाहिँ ताँत लागेर जाँदैछौँ। यो मान्छे चाहिँ हिन्दी र नेपाली मिसामिसाइ गर्छ। स्टिकर चाहियो अरे, स्टिकर चाहियो अरे। यो मान्छेलाई कस्तो स्टिकर लगाइदिनुपर्छ भन्नु है।
यता आएको हेर है,
comment please भन्नु।
ऊ कमेन्ट प्लिज स्टिकरवालीलाई।
गएको बत्तिस
के स्टिकर के चाहियो, जति बेला पनि हात यस्तो गरेको गरेको गर्छ, स्टिकर त्यही हो।
त्यही हो स्टिकर।
बर्खा लाग्यो, काम गरिरहनु भएको रहेछ को को हो खेतमा।
ए झन्डै फेरि
हामीलाई हेरे कहाँ गएको होला यिनीहरू भन्दै होला नि, सबले पो हेर्छ त फेरि हेर।
सायद हुन सक्छ।
मेरो चाहिँ यो आफ्नै यस्तो बेसी नभएर होला कि बडो रहर लाग्छ हौ मलाई पनि खेतबारीमा गर्नु।
म छैन। कहिले गरेको अघि नै गरेको थियो, त्यहाँ निस्कल आइरहेको रहेछ।
अझै आयो यो गाउँमा फर्स्ट टाइम लाइफमा पहिलोचोटि, कहिले
यतातिर आएको थिएन म नि, यता त आएको थिइनँ म नि। खोला गएको चाहिँ फर्स्ट टाइम हो है,
जिन्दगीमा फर्स्ट टाइम।
खोला गएको म नि फर्स्ट टाइम हो है। म नि अहिलेसम्म खोला चाहिँ गएको छैन होइन, तर आज जाँदैछु।
दुईजना बहिनीहरू अनि यता ऊ भाइ, यो सानो बहिनीहरू
गुटुङ टुङ छौँ हामी।
9-10 जना हुन्छ क्या हो।
अलैँची बगान, यताको अलैँची त उँभो जस्तो मिठो हुँदैन होला नि, गुलियो हुन्छ नि त नभए। साह्रै दुःख हो यो अलैँची बारीमा काम गर्नु, साँच्ची होला कि।
मन नपर्ने सबैभन्दा यही हो मेरो।
आमामा सर्प जुगा फाड्ने बेलामा जुगा आउँछ यतिकै, टिप्ने बेलामा
अनि त्यो जुगा आउँछ, अनि त्यो उयो पनि हुन्छ, मौरीको पोको नि हुन्छ, अनि कोहीमा झुसुलेको यत्रो लाप्रेको।
अनि हो नि त झुसुले फेरि कत्रो कत्रो यत्रो लामो लामो हुन्छ, अनि सर्प त्यतिकै हुन्छ।
म त साह्रै त्यो अलैँची भनेपछि चाहिँ
मान्छेले यसको त अलैँची बगान छ वाह भन्छ कि, काम गर्नु चाहिँ बाबारे बा।
भन्छ त्यो भित्र काम गर्नु साह्रै गाह्रो पर्छ।
यहाँ हेर्नु, ऊ यस्तो घरमा बसेर यसरी काम गर्नुपर्छ। आमामा कम्ता गाह्रो हुन्छ अलैँची बारीमा काम गर्नु। हुन त काम गर्न काहीँ पनि सजिलो त हुँदैन, र पनि अलैँची बारीमा साह्रै गाह्रो हुन्छ। लडिन्छ कि भन्ने डर, सर्पको डर, झुसेले पनि फेरि रातो हेर्ने कि पहेँलो हेर्ने कि कस्तो कलरको हेर्ने, त्यस्तै कलरको रोजी रोजी पाउँछ।
छ नि छ नि,
मेरो त यहाँ घाँटीमा ल्याप्पै थियो एकचोटि त, म त फेरि देखिनँ पो त मैले त।
होइन भन्नु न, त्यो एउटा टालीको खालको झुसुलेको बारीमा चाहिँ
साथीले ओइ केटी भने कि, अनि है भने तेरो घाँटीमा के छ भने के छ भन्यो नि त डरले, लाभ्रे भने कि, लाभ्रे भनेपछि म फेरि लाभ्रे र सर्प चाहिँ अनि
म नि साह्रै डर लाग्छ। यही हो क्या नि?
यहाँ त होइन होला, के हो कि यहीँ हो, यहीँ हो कि क्या हो।
के भाइ
अनि डरले यहाँ त
जाँदैन, आउँदैन हो, त्यो धेरै दूर भएर पो आउनु त त्यस्तो महसुस भएर नसकेको मैले त।
यही हो कि क्या हो, ए होइन, यो त होइन, यो होइन, त्यहाँ फोहोर यो त हेर त्यो सुँगुरको धोइरहेको छ। हामी त्यस्तोमा बत्तिसमा गर्छौँ है, मासु काटेको होला यो।
नो नो नो, कंपल्सन नहीं करेंगे।
गो ओइ तिमीलाई के यसरी हिँड्दा कहाँ गएको जस्तो फिल भयो?
कहाँ गएको पछि गएको भनेर थाहै छ,
होइन होइन होइन, मतलब हो कि र पनि अलिकति हुन्छ नि त। यस्तो तरिकाले कहाँ हिँडेको थियौ योभन्दा अगाडि?
कहीँ पनि गएको छैन।
कहीँ आएको थिएनौ? मलाई त हामी गाउँ गएको याद आयो क्या। पहिला हामी गाउँ छुट्टी हुँदा पहिला गाडी नचल्दा यसरी नै गुर्रु रु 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 भएर जान्थ्यौँ क्या गाउँ।
एकचोटि डुल्न चाहिँ गएको छु हामी माथि भटभटे।
गुट्टुटु
पहिला साथीहरूसँग त भटपटीहरू डुल्नु जान्थ्यो।
भटभटे
त्यो बिहेभन्दा अगाडिको लाइफ अलिक मजै हुन्छ हौ।
सबै बिहे।
क्या
बिहेभन्दा अगाडिको, बिहेभन्दा अगाडि त ठिकै थियो नि, अब बिहे भयो, ए बिहे भएपछि त अनि के भन्नु त।
अहिले जिम्मेवारी थिएन है, चारतिरको जिम्मेवारी, छोराछोरी,
बिहे भएपछि त के हो के हो भइहाल्छ नि जिन्दगी नै। सिङ्गल लाइफ जस्तो हुँदैन
सिङ्गल लाइफ जस्तो कहाँ हुन्छ त, त्यो त कहीँ कतै केही मेलै खाँदै खाँदैन नि। र पनि मलाई त मजै छ, त्यस्तो नमजा त छैन।
होइन। अहिले त मजै छ कि, तर पहिलातिर चाहिँ अब साथीहरूसँग जानु पाइन्थ्यो होइन। अब त
मैले अहिले गुनासो पोख्दैछ यहाँ। त्यो बच्चा ठुलो भएपछि जानुपर्छ नि त, बच्चा ठुलो भएपछि जानु पाइहाल्छ नि होइन।
बच्चाको केयर गर्नुपर्छ होइन र। एकचोटि फेरि साथीहरूसँग मलाई भेट्नु मन लागिरहेको
मेरो त ऊ ठुलो भइसक्यो, त्यही भएर म त अहिले त जहाँ पनि पुग्छु। साथी पनि चाहिँदैन नानीहरू ठुलो भएपछि साथी हो।
होइन। पहिला भेटेको साथीहरूले एकचोटि भेट्नु त मन लाग्छ नि, एकचोटि भेटेर इन्जोय गर्नु मन छ, तर कता हो
ए त्यो त लाग्छ कि, त्यो त लाग्छ कि, तर आइ हात खोल्यो, त्यो त लाग्छ कि, तर नानी ठुलो भएपछि यति कुरा चाहिँ याद राख, नानी ठुलो भएपछि साथी चाहिँ कोही चाहिँदैन।
हाम्रो साथीहरू कता हो कता यस राइट हो,
उल्टा उल्टा काटा जस्तो।
म जहाँ जाँदा पनि मेरो छोरा नै साथी जान्छ क्या जहिल्यै, हामी दुईजना भए काफी।
नानी नै हुन्छ साथी। सक्यो नि।
खर्च गरियो भने पनि कोसँग गरियो, नानीसँग गरियो।
त्यो पनि
साथीहरू पनि भेट हुन्छ नि। मेरो एकजना छ मिल्ने साथी,
मेरो पनि छ।
त्यो चाहिँ मेरो हामी के हाम्रो नि हर्ट टु हर्ट कनेक्सन है साथी,
हार्ट टु हार्ट कनेक्सन हो भन न।
अनि जान्ने सङ्गति लाउँदा के भयो त?
औ नो, हेरिराख्नु भएको हेर्छ होला परे सायद।
हेर्छ त्यो मेरो हर्ट टु हर्ट कनेक्सनवाला साथी हो कि, त्यसले मलाई कति सपोर्ट गर्छ।
हिजो तिमीहरूले पनि लगाएको त उयो सेलसेल समुदायको त्यो उयोहरू तुर्कीको
हामी स्कुल बेलाकोदेखि साथी हो नि त, यत्रो वर्ष भइसक्यो।
मेरो पनि छ।
अनि मैले बिहे गरेको 10 वर्ष भयो होइन, अनि मैले बिहे गरेको 10 वर्ष भइसक्यो र पनि अनि स्कुलदेखिको भने चाहिँ कति वर्ष भयो होला।
कोन त बजारमा चाहिँ नगएको कान्छी पो
हात गल्यो साह्रो।
त्यस्तै हुन्छ हो।
मेरो छोरो गल्यो अरे, झोला मलाई दिएर अगाडि अगाडि हिँड्दैछ। झोला मैले बोकेँ अब चाहिँ बिचरा अहिलेदेखि बोकेको होइन।
खै कुन चानी त भयो भने चाहिँ आफन्त धेरै छ, केही गर्नु सक्दैन।
मान्छे धेरै रहेछ।
झन् भन्दैछु त हामी थुप्रोजना छौँ क्या, कतिजना क्लासमा नआउने पनि छ भनेको जस्तो नि, हामी पो क्लासमा आयौँ त, त्यही भएर तिमीले थोरै देख्यौ त।
ओएमजी, धेरैजना रहेछ।
उहाँ अगाडि हेर कतिजना छ,
पकाउनु पर्दैन।
सङ्ख्या थपिँदैछ, सङ्ख्या थपिँदैछ।
ल आयो होला नि स्टोरी भन्नु न।
यो दिदी घर यहाँ हो।
तपाईँहरूको घर त यहाँ पो हो,
यति टाढोबाट आउनुहुन्छ?
जय मासी है शर्मिला,
यत्रो टाढोबाट पताउनुहुन्छ?
तपाईँहरू त यति टाढोबाट पो आउनुहुन्छ सङ्गति पर। बाबा रे बा।
घर यो
हामी त गयौँ है।
ओ
यति टाढोदेखि सङ्गति
धन्न एक्लै चाहिँ हुनुहुन्न रहेछ, यता नै रहेछ हेर न।
ऊ तलतिर
ल है जमै जमै जमै
तपाईँ अगाडि हिँड्नु त, भ्लग बनाउनु मान्छे म
लु
ए मै देखा पर्छु भनेर अगाडि भर्खर्नु भएको।
जमै जमै जमै।
यहाँतिर पनि घरहरू रहेछ नि। फाइनली आइपुग्यो। ए मलाई नदेखाउनु न, म बोल्दिनँ।
बोलेर सहयोग गरिरहेको छु त भन न। ए कहाँ हिँड्ने हो, म त यस्तो इखा इखा मोबाइल झर्छ मेरो, मलाई नलडाऊ है, हिँड हिँड।
वाउ, हिँड्ने हिँड्नु अगाडि। फाइनली खोला आइपुग्यो हामी होइन। अब बत्तिसमा लिन गइरहेकी छौँ।
फाइनली हामी चाहिँ बप्तिस्मा लिउँ। यहाँ सुन्नु होला स्टिकरवाली बा। लु झनै लड्नु भयो।
कहाँ अझै माथि नै जानुपर्छ कि नि?
चलो चलो रोमन लड्छ है, बिस्तारै हिँड है, लड्छ तेरो।
ओए नठेला झर्नै
खोइ फेरि तपाईँ
छ्या।
ए जाँदिनँ जाँदिनँ।
ओइ झन्डै लडे, कति चिप्लो रहेछ हौ।
अगाडि
हो ऊ माथि पो क्या हो।
भ्यू गर्नु भने हेर्नु न कति राम्रो झर्ना।
आया मम्मी ऊ माथि, ओइ ऊ माथि हेर। यो नानीहरूलाई तान्नु न ओ भाइ, यो नानीहरूलाई तान न, कसरी जान्छ त उता? हामीलाई नि तान। लास्टमा चाहिँ
हेल्प गर, हेल्प गर।
ओइ लड्छ है, मलाई नि तान त, उसलाई नि तान है, लड्छ है लड्छ, तान तान। आइ अरे डराउनु हौ। ऊ माथिको झर्ना, वाउ। माथि चाहिँ कसरी जानु त? रोमन, सानो नानीहरू कहाँ हिँडेको? माथि हेर्न जाँदै जानु भइरहेछ है। सजिलो कहाँ छ र हजुर, सबै फोहोर भएर सफा गर्दै हुन्छ त। रोमन लड्छ है। मेरो छोरा पनि यहाँ एकदम सरसफाइमा गरिरहेछ। मम्मी झनै लडे, बस्नु खोजेको त झनै लडे। हामी चाहिँ दर्शक भएर बसिरहेको छौँ। यहाँ चाहिँ एकदम सरसफाइ कार्यक्रम। नानी साह्रै उता नजाऊ है रोमन, उता उता नजाऊ है, बिस्तारै आऊ है, लड्छ है। ए हो, त्यहाँ छेउमा लिनु गर्ने रहेछ नि, बिलमा बनाउने रहेछ नि। उता नि उता ऊ।
लगभग हाम्रो बप्तिस्मा गर्ने ठाउँ चाहिँ रेडी हुन हुन लागेको छ। सुनिरहेछ।
खोला कराकले केही नसुनेको हुनसक्छ। हामीसँग समय थोरै भएको कारणले गर्दाखेरि एउटै कुरा म भन्छु है, एउटै कुरा भन्छु। अब तपाईँहरूको बारेमा एउटा बाइबलको खण्डलाई म पाठ गर्छु कि, अनि यहाँबाट म सुरु गर्न चाहन्छु।
पल्टाउ है। येशूको बप्तिस्मा।
यो हामीले पढ्यौँ, मैले यहाँ लेखेको छु त्यहाँ खूब इम्पोर्टेन्ट भनेर होइन।
ल, यहाँ यसरी लेखेको छ, तब येशू गालीलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दन नदीमा आउनुभयो।
तब येशू गलीलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो।
तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा दिनु आवश्यक छ,
तर यूहन्ना यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिन आवश्यक छ र के तपाईँ म कहाँ आउनुहुने?
के तपाईँ म कहाँ आउनुहुने? तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यस्तै हुन देऊ, किनभने यसरी नै हामीले सबै धार्मिकता पुरा गर्नुपर्दछ।
सबै धार्मिकता पुरा गर्नु पर्दछ। तब यूहन्ना राजी भए
तब यूहन्ना राजी भए अनि येशूले बप्तिस्मा लिएर तुरुन्तै पानीबाट बाहिर निस्कनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो।
र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो।
तब स्वर्गबाट यो वाणी आयो, यी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु।
तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु।
यहाँ जम्मा तिनवटा कुरा म तपाईँलाई भन्न चाहन्छु।
आमेन।
चाहिँ तपाईँ र म अब चाहिँ परमेश्वरको के हुन्छ? छोराछोरी हुन्छौँ।
छोराछोरी हुन्छौँ।
अनि यो कुरो चाहिँ बप्तिस्मा लिनेहरूको निम्ति हुन्छ लेखेको छ। र बाइबलले यो कुरा भनेको छ कि जसले बप्तिस्मा लिन्छ, जसले प्रभुलाई विश्वास मात्रले पुग्दैन, ग्रहणले मात्र पुग्दैन, तर बप्तिस्मा लियो भने मात्रै धार्मिकता पुरा हुन्छ। अलिकति खिचे जस्तो गरेर तपाईँहरू आमेन भनिसकेर मात्रै है, के भनिसकेर अरे
आमेन
आमेन।
आमेन भनिसकेपछि हामी तपाईँहरूको लागि सुरुमा प्रश्न गर्छौँ अनि प्रार्थना गर्छौँ।
भनिसकेर मात्र।
अनि प्रार्थना गरिसकेपछि तपाईँहरू डुब्नु हुनेछ। अनि डुबिसकेपछि तपाईँको निम्ति फेरि छिटो छिटो नजानु होला है। डुबिसकेर पनि तपाईँ छिटो छिटो यता निस्किने कोसिस नगर्नु होला।
तपाईँ पनि होइन?
हो, एकछिन न, पहिला बाल सङ्गतिको अरे नि त। बाल सङ्गतिका नानी बाबुहरू।
अनिसाको तराउरेको जान्थ्यो अनिसाको फेरि।
ऊ चाहिँ बप्तिस्मा लिँदैन? हजुर?
नानी सबैलाई गरेर सबैलाई हुँदा ऊ चाहिँ सकेको हो नि त।
ए,
पास्टर बुवाहरू त ल्याउनु हो।
बप्तिस्मा सुरु भयो। सुरुमा चाहिँ बाल सङ्गतिका बालबालिकाहरूलाई बप्तिस्मा दिने अरे, त्यहाँ पछाडि मात्रै हाम्रो आउँछ।
डराउनु हुँदैन है। अनि भजन कहाँ भजन बोकेर भजन
अलिकति म यता जान्छु नि ल। हजुर, यता जान्छु म, चिप्लिन्छु कि क्या हो त्यहाँ त। ए सरी सरी।
लिनु पाइनँ नि फेरि। कति नम्बरको गाउनु खो यो भजन नगाउनु?
पछि
कति बजे 300 कतिमा त्यसले त अनुहार पो ऊ गरेको रहेछ त, नाकै बन्द नगरेको पो रहेछ त।
नाकै बन्द
नाकै बन्द पो नगरेको रहेछ त।
ओइ काहीँ काहीँ नजानु भन्नुभएको सुनेनौ? त्यहाँ थपक्क बस्छ, नडराउनु है।
हाम्रो बप्तिस्मा कार्यक्रम चाहिँ सक्यो। अब अभिषेकको कार्यक्रम सुरु। चुलुप्पै डुबे जस्तो लागेको थियो, झरेर राम्रै डुबेर त्यहाँ।
भिडियो
गएर छैन।
पहिल्यै छैन पानी नै।
कसले समाइदिन्छु?
म समाइदिन्छु।
फाइनली हामी चाहिँ बप्तिस्मा नि लिइसक्यौँ, अभिषेक पनि लिइसक्यौँ। अब फेरि हामी यहाँबाट चर्च जान्छौँ हामी सबैजना।
जाँदैछौँ सङ्गति गर्न।
अब हामी गुड, अब हामी सङ्गतिको लागि फेरि ब्याक टु चर्च। बप्तिस्मा नि लिएर अभिषेक पनि गरेर कपडा पनि फेरेर
आजदेखि हामी चाहिँ पुरै प्रभु यीशुको नजिक भइसकेका छौँ।
भइसकेका छौँ हामी सबैजना।
अब हामीलाई
हेर्नु तल अझै माथि पनि हुनुहुन्छ।
केही बाधाहरूले हामीलाई छेक्न सक्दैन।
स्टिकरवालीले जानेको छ क्या। यस्तो बाटो गडाङ गुडुङ हिँडेर खोलाको बगर बगर हिँड्दै
हामी जान लागिरहेछौँ।
हामी फाइनल्ली
अब कसरी जाने होला?
अघि कसरी आएको थियो त्यसरी नै जानुपर्छ होला जानको लागि चाहिँ। तर आउनुहुन्छ। हाय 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 हाय, एक बारको जुनीमा मरेर लानु के छ र?
रमाइलो गरिराख्नुपर्छ होइन र?
कहिलेकाहीँ हिँडिराख्नुपर्छ। हजुर आए। एक बारको जुनी यो लानु त के छ र, मरेर जा।
फोटो खिच्नु पर्ने थियो यहाँ।
खिचौँ न। ओ नाना, नाना फोटो खिचौँ न, फोटो खिचौँ न। मै के हतार पर्यो हौ?
यता यहाँ पुलमा हालिदिउँ न। अन्त यो वाउ, तर सानो रहेछ
हल्लाइदिउँ।
यत्रो हालिरहेछ यहाँ।
ऊ पर हेर, ऊ पर राम्रो रहेछ त। ऊ मैले त हल्लाएको छैन है त्यो मान्छे हिँडेर। नहल्लाउ भाइ, हामीलाई डर लाग्छ। अ भाइ, हो यहाँ त उकालो पो रहेछ त।
के छ?
हँ देखाइदिएको त जरा देखाएँ त, उकालो पो रहेछ त फेरि।
के अरे? अनि
ए
पुल कसलाई कसलाई पुलमा हिँड्नु मन थियो, अब हिँड। उकालो उकालो
चढ चढ नानी बाबु,
उकाली चरा
छैन, अलिकति थियो उकालो।
लानु त के छ र, मरेर जाने हो कि के भन्छ हौ, आउँदैन मलाई नि।
अनि के हो? हो त्यही। अनि गाउन आऊ, कसलाई आउँदैन?
म आउँदैछु, आउँदैछु।
ए आउँदैछु होइन, गीत गाउन भनेको मैले।
गीत गाउनु अरे, गीत चाहियो अरे हाम्रो सिर्जनालाई।
को को बसेको छ त उपवास?
ए हामी
हामी छौँ
कति बजीसम्म?
हामी कोही
खै कति बजीसम्म सकुन्जेलसम्म।
अब भरे के अरे सङ्गति सकेकोसम्म।
अब सकियो भने सङ्गति बसेकैसम्म ओके छ, नभए पनि
राइट राइट राइट। बस्न सक्ने आँट गर्नेछौँ, I mean प्रयास गर्नेछौँ।
हाम्रो सिर्जनाले जानेको छ।
राइट गर्नेछौँ। त्यो
मलाई केले खायो मलाई थाहा भएन, यस्तो हालत भएछ।
ओएमजी ब्लगमा त्यो पनि ब्लगमा पस्ने भयो। के खायो मैले?
साँच्चै पो त।
के खायो? सुन्तला बग्गा नै रहेछ नि यहाँ।
कोही प्वाट्टै फुट्यो हौ।
यही अन्तिम घर हो।
यही हो अन्तिम घर
यहाँ उँधो पनि छ घर।
यहाँ अलिक उँधो छ।
कोही के गर्नु हेर, हातले पुछिदिएको खुनै खुन भयो।
घर तपाईँहरूको पनि यही हो घर?
ओइ हेर,
कानदेखि पानी हट्यो त छिर्छ नि यहाँ।
खुन पो उयो भइरहेको थिएछ, छुको त प्वाट्टै फुट्यो, यस्तो भयो। एउटा झारले पनि पुछौँ बहिनी, ऊ त्यो भित्ताको चुटा न।
झार कहाँ छ?
के भयो हौ त्यो? केले घोच्यो कि केले खायो हौ मलाई त?
ए
हँ पुछिदेऊ नै,
ओएमजी।
यति सेवा गर त मेरो। हेर न आएको आएकै गर्छ, के भएको?
उयो तितेपाती लाउनुपर्छ, पोल्छ कि तर जाति हुन्छ। कहाँ छ तितेपाती?
तितेपाती त छैन।
तितेपातीले चाहिँ यो खुन रोकिन्छ थाहा छ?
खै यो नि पुछौँ त, यहाँ देऊ त मलाई।
आसाममा यादै गरेको छैन होला तितेपातीले रोकिन्छ भनेर।
काली झारले चाहिँ याद गरेको छु कि, तर मलाई ऊ खान्छ जुगाले।
तपाईँको जुगाले खायो क्या हो? जुगा त आउँदैन त यहाँ त।
अघि काट्दै लुगा फेर्दा काटिरहेको थियो क्या। ओ पानीमा डुबेर आएको शीतल हुनुपर्ने हो होइन, तर घाम चिरिक्क लागेको थियो, त्यही भएर पसिना पिरिक्कै आयो अनि एकछिन विश्राम गरेको। यो पनि हाम्रो एकजना दिदीको घर हो, उहाँ पनि क्रिस्चियनै हुनुहुन्छ। उहाँको घरमा हामी चाहिँ पानी खाने अरे, केटाकेटीहरू पानी खाँदै। कहाँ यिनीहरूको पानी बोक्दै फेरि ऊ पानी त खेल्नु त खालि के गरेको त्यो। फाइनली हामी चाहिँ खोलाबाट आइसक्यौँ, बजारमा आइसक्यौँ। मैले चाहिँ भन्ज्याङ खाजाको व्यवस्था गरिदिनु भएको रहेछ, खाजा पनि खायौँ। अब हामी चर्च जान्छौँ सङ्गतिको लागि। अहिले चाहिँ हामी भन्ज्याङ पुग्यौँ।
मम्मी
ओह है, यसले चाहिँ मलाई खालि अब पायो भने है उ त्यहाँ त पाउँछ होइन। ल आइज,
उ त्यो फेरि त्यो लाबरको
बल म्याजिक बल होइन त, र त पख एकछिन। यसले मलाई अहिलेदेखि होइन किनिमागेको। आन्टी म्याजिक बल छ? म्याजिक बल कसरी हो दिनु न।
भाषा
फाइनली मैले कपडा पनि सुकाइसकेँ, भरे घर जाने बेलासम्म सुकिसक्छ, कपडा पनि सुकाइसकेँ। अब चाहिँ हामी सङ्गति जाने। कोही के भयो त्यहाँ, के भयो? हँ ओ रोमन दाजु, ए कहाँबाट ल्यायो पानी चाहिँ?
पर्यो
भरे घरमा गर भनेको होइन मैले, हतार हतार यहीँ गर्दै रहेछ। खोइ ह्यान्डी प्लस आमा मेरो ऊ त्यस्तो भइसक्यो,
कहाँ ठोकिनु भयो?
कहाँ के भयो भयो क्या, खुना कुवाकै गरिरहेछ।
जुगाले खाएर
खै के भयो
जुगलले चाहिँ त्यसरी चाहिँ खाने,
खोइ ऊ।
अर्को चाहिँ घरमा लगेर हाल न आरी।
भित्र सङ्गति सुरु भइसक्यो, अब हामी भित्र जाने है।
हिजो चाहिँ रात परेको कारणले गर्दाखेरि मैले भिडियो बनाउन पाइनँ, किनभने चर्चमै ढिलो भइसकेको थियो, प्लस मेरो ट्युसन पनि छ। ट्युसन भएको कारणले गर्दाखेरि चाहिँ ट्युसनमा रात परेको थियो, घर आउँदा झन् रातै परिगएको थियो, 7 साढे 7 भइसकेको थियो। त्यही भएर मैले भिडियो बनाउन पाइनँ। हिजो धेरै थकित पनि भएको थियो र हतार हतार खाना खाएर स्लिपिङ गरिदिइहालेँ। अनि आनन्द पनि भएको थियो, एक आनन्द, दोस्रो थकित पनि थिएँ, किनभने मेरो वर्षौँदेखिको सपना पुरा भएको थियो। त्यही भएर म एकदम आनन्द पनि थिएँ र गलेको पनि थिएँ। हिँडाइ धेरै भयो क्या, त्यत्रो धेरै हिँड्ने बानी थिएन मेरो, हिँडाइ धेरै भयो, एकदम गलेको पनि थिएँ, त्यही भएर सुतिहालेँ। र अहिले चाहिँ हतार हतार उठेर फेरि भिडियो बनाउँदैछु अनि भिडियोलाई पुरा गर्नको लागि। र तपाईँहरू सबैजनाले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशाको साथ आजको भिडियोलाई यहीँ टुङ्ग्याउँछु र फेरि पनि यस्तै उस्तै जेपिटी भ्लग लिएर आउनेछु। त्यतिन्जेलको लागि टेक केयर, बाई बाई।